अन्ततः साथीहरू, यति बेला सिर्जनाकोमा बस्ने मनोज सरले पनि सिर्जनाको घर छोडेर भने गइसकेका छन्। हो साथीहरू, यति बेला सिर्जनाकोमा बस्ने मनोज सर पनि सिर्जनाको घर छोडेर भने उनको जागिर गइसके पछाडि उनी त्यहाँ नबस्ने भएर भने उनी हिँडिसकेका छन् भने यति बेला सिर्जना र सिर्जनाको बाउ भने मनोज सरको गाउँमा भने गएका थिए र उनीहरू यति बेला झुक्किएर मनोज सरकै घरमा भने पुगिसकेका छन्। हो साथीहरू, सही सुन्नुभयो। त्यस्तै साथीहरू, यता सुषमाले भने जुनसुकै हालतमा भए पनि म बसन्तलाई आफ्नो श्रीमान बनाएरै छाड्छु भन्ने अठोट भने लिइसकेकी छिन्। के अब साँच्ची नै बसन्तको र सुषमाको बिहे होला त? त्यो सबै विषयमा यस भिडियोमा म छोटो छलफल गर्ने नै छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू पनि जसरी भए पनि बसन्त र केशरी एक हुनुपर्छ, अब विवेकले जसरी भए पनि केशरीलाई फर्काएर लिएर आउनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा केशरी र बसन्त लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला है त। तपाईँहरू धेरैजनाले भिडियो भने हेर्नुहुन्छ तर हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुभएको हुँदैन। कृपया हाम्रो यस च्यानललाई प्लिज सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, ढिला नगरिकन भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला केशरीले भने चिठी लेखेर गाउँै छोडेर गएको कुरा भने कसैले पनि बसन्तलाई भने अहिलेसम्म पनि सुनाएका छैनन् र यो सबै कुरा चाल पाउँछ, गाउँमा हल्ला हुन्छ भनेर यति बेला बसन्तलाई भने बसन्तको बाउ र बसन्तको आमा मिलेर भने मामा घर भने पठाएका छन् र यति बेला सन्तोष पनि बसन्तसँग नै बसन्तको मामा घरमा गएर भने बसिरहेका छन्। तर ढिलो चाँडो मात्र हो, केशरी हराएको कुरा भने पक्कै पनि कुनै न कुनै दिन भने बसन्तले भने चाल पाउनेवाला छन् र त्यति बेला भने फेरि बसन्तको घर परिवारसँग पनि सम्बन्ध भने पक्कै पनि बिग्रिनेवाला छ, किनकि घर परिवारले यो कुरा लुकाए भन्ने कुरा भने बसन्तको मनमा पक्कै पनि लाग्नेवाला छ र बसन्तले यो कुरा चाल पाइसके पछाडि पक्कै पनि बसन्तको र बसन्तको घर परिवारको सम्बन्ध भने फेरि पनि बिग्रिनेवाला भनेछ। र यति बेला केशरी भने देवघाट धाम भने पुगिसकेकी छिन्। हो साथीहरू, केशरीको गत एपिसोडको अन्त्यमा भने केशरीलाई देखाइएको थियो र केशरी भने यति बेला देवघाट धाममा भने पुगिसकेकी छिन् र अब विवेक पनि पक्कै पनि केशरीलाई खोज्दै खोज्दै जाँदाखेरि पक्कै पनि विवेकको र केशरीको भने भेट पक्कै पनि हुन्छ होला र विवेकले पक्कै पनि केशरीलाई भने फर्काएर लिएर भने पक्कै पनि आउनेवाला छ। र यता सुषमाले भने जसरी भए पनि अब म बसन्तलाई मेरो बनाएरै छाड्छु भनेर भने भनिसकेकी छिन्। तर सुषमाले जति नै कोसिस गरे पनि बसन्तलाई आफ्नो बनाउन भने पक्कै पनि सक्नेवाला भने छैनन् सुषमाले र बसन्तको मन यति बेला केशरीमा छ र पहिलादेखि केशरीमा थियो, त्यसै कारणले गर्दाखेरि सिर्जनासँगको सम्बन्ध पनि टिकेन र सुषमासँग पनि बिहे भयो भने जसरी बसन्तको र सिर्जनाको सम्बन्ध टुट्यो त्यसरी नै टुट्नेवाला छ। त्यसैले बसन्तले पनि यो गल्ती भने पक्कै पनि गर्नु हुँदैन सुषमासँग बिहे गरेर र गर्दैनन् पनि र सुषमाले जति कोसिस गरे पनि बसन्तलाई आफ्नो बनाउन भने पक्कै पनि सक्नेवाला भने छैन। साथीहरू, जति सक्दो चाँडो केशरी घर फर्केर आउनुपर्छ र बसन्त र केशरी फेरि मिलेको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र केशरी लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला। र तपाईँहरूको कुनै बिजनेस व्यापारको प्रमोसन गराउन चाहनुहुन्छ भने कृपया मलाई सोसियल मिडियामा सम्पर्क गर्न भने सक्नुहुनेछ। सोसियल मिडियाको लिङ्क भने डिस्क्रिप्सनमा राखिदिएको छु है त। त्यस्तै साथीहरू, यता मनोज सरले भने यति बेला सिर्जनाको घरै छोडेर भने हिँडिसकेका छन्। हो साथीहरू, यति बेला सिर्जनाको जुन ठाउँमा सिर्जनाले पहिला जागिर खाइरहेको थिइन् त्यो ठाउँबाट जागिरबाट जबरजस्ती निकाल्दै पछाडि यति बेला मनोज सरले भने जागिर छोडेर भने हिँडेका छन्। र यति बेला मनोज सरको ठाउँमा भने सबिना मिसको भने इन्ट्री भइसकेको छ र मनोज सरले पढाउने ठाउँमा भने यति बेला मनोज सरको ठाउँमा भने सबिना मिसले पढाउन भने थालिसकेकी छिन्। तर सबिना मिस भने मनोज सरकै पूर्व प्रेमिका भने रहेछिन्। त्यति बेला उनीहरू सँगै बस्दाखेरि मनोज सरले भने सबिना मिसलाई पेट बोकाएर भने उनी भने फरार भएका रहेछन्। त्यस पछाडि भने उनीहरूबीच कन्ट्याक्ट विहीन भएर गत एपिसोडमा भने उनीहरूको भेट भने भइसकेको छ। र हामीले सोचिरहेका थियौँ कि मनोज सर भने एकदम राम्रो असल पात्र हो भनेर, तर मनोज सर भने एकदमै खराब पात्र भने रहेछन्। र यति बेला मनोज सरको गाउँमा भने जब मनोज सर सिर्जनाको घरबाट निक्ले पछाडि सिर्जना र सिर्जनाको बाउ भने यति बेला मनोज सरको गाउँमा मनोज सरको बारेमा बुझ्न भने गएका छन् र उनीहरू झुकिएर भने मनोज सरकै घरमा भने पुगिसकेका छन्। हो साथीहरू, यति बेलासम्म पनि मनोज सर भने रक्सी खाएर एउटा होटलमा बसिरहेका छन्, एउटा रेस्टुरेन्टमा बसिरहेको, दोकानमा बसिरहेका छन्। तर सिर्जना र सिर्जनाको बाउ भने मनोज सरको घरमा पनि पुगिसकेका छन्। र मलाई जहाँसम्म लाग्छ अब उनीहरू त्यहाँ पक्कै पनि बस्नेवाला भन्ने छैनन्, कुनै न कुनै बहाना बनाएर भने उनीहरू त्यहाँबाट नजिकै रहेको होटलमा गएर नै बस्नेवाला भने छन्।